स्पिरिचुअल अवेकनिङको कुराहरू आयो है। कति कुराहरू मनमा डिस्ट्र्याक्ट हुँदा हुँदै पनि यहाँभित्र छिरिसक्दाखेरि एक खालको मनबाटै भित्रबाट इनर सेल्फ रेस्पेक्ट अनि सेल्फ अनेस्टको कुराहरू आउँदाखेरि है, आफूप्रतिको इमान्दारी बहुत यहाँ आयो है। अनि
एक रिकभरी एडिक्ट यहाँ भनौँ, अब कति वर्ष भयो
14 वर्ष कम्प्लिट गरेर एक महिना
एडिक्सनमा फस्दै गरेको भाइ बहिनीहरूले यहाँदेखि अलिकति छोडिदिनुहोस् त ल।
आफूले आफूलाई सोध्ने, क्वेसन सोध्ने, यो कुराहरू गर्दाखेरि म के, म को र म के गर्दैछु र म कहाँ पुग्दैछु भन्ने कुरा चाहिँ आफूमा सेल्फ सर्चिङको कुरा चाहिँ थ्रु मेडिटेसन। रिकभरिङ इजी छैन, डिजिज होल्डर है, डिजिज होल्डर पर्सन हो। एक महिना दुई महिना क्लिन टाइममा त्यतिखेर चाहिँ बहुत प्यारो पनि पाइन्छ फ्यामिलीदेखि है। मेरो छोराले खायो, मेरो भाइले खानु छोड्यो है, अब राम्रो भयो, एकदम माया दया संस्कार सबै पाइन्छ है।
हो हो,
रिलेसनसिप बिल्डअपको कुराहरू आयो, यो कुरा चाहिँ छ कि छैन, हिजो पतन बनाएको एटिट्युड बानी बेहोरा परिवर्तन भएको छ कि छैन, यो कुरामा रिकभरी हुँदैछ कि छैन भन्ने।
एटिट्युड परिवर्तनको कुराहरू होइन।
तर स्टिल सोसाइटीमा चाहिँ के क्लियर भिजन छ भने सोसाइटीमा चाहिँ अब हिजो खाएर हिँडेको पो अरे छिची दूर दूर गर्ने एउटा म्यासेज चाहिँ छ उनीहरूमा।
हो हो
सायद त्यो के छ भने हाम्रो नेपालको कन्टेक्समा हेर्नुपर्दा एउटा एडिक्टलाई हेर्ने, एउटा रिकभरिङ एडिक्टलाई हेर्ने पनि अब पहिला त यो त त्यस्तो पो त, त्यो त्यस्तो बिग्रेर हिँडेको, बौलाएर हिँडेको त्यो छ। एउटा समाजले देख्ने बौलाहा, कानुनले देख्ने अपराधी होइन, एउटा फ्यामिलीले बिग्रेको नालायक छोरा, यो समाजले दाजुभाइ परिवारले देख्ने यो।
हो,
तर यो श्रमले बनेको पार्क भए पनि यसमा चाहिँ बहुत हाम्रो संस्कृति लुकेको छ। लिभिङ लेजेन्ड हो उहाँ चाहिँ अहिलेको लागि, भई भई पनि एउटा लेजेन्डरी पाइसक्नु भएको उहाँ।
वाउ, लिभिङ लेजेन्ड है। मेरो प्योर सोल्टी हो कि हुन चाहिँ, तर अब के गर्ने, सोल्टी छैन, अब साथी भन्नु पऱ्यो होइन।
नयाँ एक्सपिरियन्स है
नयाँ एक्सपिरियन्स कस्तो भइरहेछ?
कस्तो, अब अलिकति कल्चरल भाइब आइरहेछ। कल्चरल पार्क हो यो, श्रमले बनेको पार्क है। धरान स्थित रहेको कति हो, 16 नम्बर कि 18 नम्बर हो, सबै धरानको एउटा ठाउँ
खै कति कति पर्छ जस धरानको श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क। तर ओभर दामी भाइब्स आइरहेछ, कल्चरल भाइब्स आएको छ स्पेसली है।
ब्याकग्राउन्ड हेरौँ न है, हरियाली छ, ओभर दामी।
सिनिक पनि अपरै दामी छ।
अब हामी मौनता क्षेत्र जाँदैछौँ, त्यहाँ चाहिँ हामी बोल्दैनौँ, लगभग पुग्न पुग्न आँट्दैछौँ होइन। मनदेखि भन्नुपर्दा नि साँच्चीकै श्रम संस्कृति पार्क कस्तो छ?
एकदमै त्यो भावुक बनाउने खालको पनि भयो एउटा, अनि एकदम कल्चर ढल्केको कुराहरू देखियो, नयाँ कुराहरू देखियो होइन। जस ओभरअल हेर्दाखेरि राम्रो छ, एकदमै राम्रो छ।
यतिको कन्सेप्ट चाहिँ आएकै हो नि त होइन, साँच्चीकै बवाल हो, बवाल बवाल छ साथीहरू।
यो बबाल कन्सेप्ट आएको छ।
हामी जाँदैछौँ, निरन्तर हेर्दै गर्नु होला। तपाईँहरूलाई अलिकति पृथक किसिमको आज मैले एउटा थोरै भिडियो बनाउँदैछु। मेरो सोल्टी साहब भनेको चाहिँ कहाँदेखि भने ठ्याक्कै भन्नुपर्दा घर चाहिँ इलाम माङसेबुङ हो, तर बसोबास या बसाइ सरेको दमक झरेको चाहिँ लगभग कति वर्ष भयो अब?
इलाम 20 इयर्स अलिक प्लस भयो, 2002मा झरेको हो, 25 इयर्सै भएछ नि गाउँ बसोबासहरू गरेको।
20 इयर्स एराउन्ड त्यति। 25 पुग्यो है, बाफ्रे।
2000मा म पढ्नु झरेको हो।
पढ्दा पढ्दै तलतिरै बसोबास भयो नि त होइन। ल निरन्तर हेर्दै गर्नु होला हजुर। र अब हामी मौनता क्षेत्रमा पुग्यौँ, हामी यहाँनिर बोल्ने छैनौँ, हामी पक्का दुईजना मात्रै छौँ यहाँ आएको चाहिँ, तर हामी अनेस्ट हुनेछौँ। भित्रै छिरेपछि हामी बोल्दै बोल्दैनौँ, हामी बाहिर छौँ। निरन्तर भिडियोलाई हेर्दै गर्नु होला। कति बोल्नु होइन मिस्टर, कस्तो भाइब भयो?
डिफ्रेन्ट स्पिरिचुअलिटीको कुराहरू आयो है। बानी हराएको थियो मेडिटेसन गर्ने है, यहाँ आएर डिफ्रेन्ट भाइब्स आयो है। अनि यहाँ आएर मेडिटेट गर्दा चाहिँ अलिकति फरक खालको स्पिरिचुअल अवेकनिङको कुराहरू आयो है, मजा आयो। त्यस दामी चाहिँ बसाल्न बेग्लै अनुभव, मनमा शान्त है पहिलो कुराहरू होइन।
बेग्लै अनुभूति क्या मनभित्र होइन। भित्र यहाँदेखि भित्र हामी बोलेनौँ भने अनेस्ट भएर हामी बोलेको छैनौँ है।
कति कुरा कति अनेस्ट भएर बोलिएन, तर कति कुराहरू मनमा डिस्ट्र्याक्ट हुँदा हुँदै पनि यहाँभित्र छिरिसक्दाखेरि एक खालको मनबाटै भित्रबाट इनर सेल्फ रेस्पेक्ट अनि सेल्फ अनेस्टको कुराहरू आउँदाखेरि है, आफूप्रतिको इमान्दारी बहुत यहाँ आयो है। अनि प्र्याक्टिस गरिएँ, मजाले प्र्याक्टिस पनि गरियो, मेडिटेट पनि गरियो, मजा आयो।
कति टाइम आफ्टर कति टाइममा?
मैले धेरै भएको थियो लगभग अनेस्टली मेडिटेट नगरेको त मैले ओभरअल डेली बेसिसमा नगरेको त मेरो 15-16 वर्ष हो। 15-16 वर्ष अगाडि मैले डेली बेसिसमा मेडिटेट गर्थेँ। 15-16 वर्ष अगाडि घरिघरि मोड चल्दाखेरि डेली मेडिटेट गर्ने खालको कुराहरू आउँथ्यो, तर कन्सन्ट्रेट हुनु नसक्ने, फोकस हुनु नसक्ने थियो। तर यहाँ आएपछि एक खालको त्यो सुरुमा गाह्रो भइरहेको थियो, 1 मिनट 2 मिनट हरेक कुराहरू चलिरहेको थियो, तर 2-3 मिनटको मेडिटेसन पछाडि चाहिँ फिल आएको थियो। त्यो फिल किनभने पहिला गरेको कुरा हो नि त, फिल आयो, डिफ्रेन्ट फिलिङ आयो, स्पिरिचुअलको कुराहरू आयो, मजा आयो।
हो, अब अलिकति जस्तै होइन, अब मेरो मित्र पनि हो, सोल्टी पनि हो, तर एउटा म्यासेज यहाँदेखि मलाई छोड्न मन पर्यो क्या, मैले सोध्न खोजेको चाहिँ म्यासेज के हो भने जस्तै हामीले कतिपय कुरामा चाहिँ हामी आफ्नो रियालिटी भन्दैनौँ, भन्नै पर्ने ठाउँमा चाहिँ भन्नुपर्छ।
म्यासेज चाहिँ के छ भने यो एरिया
यहाँदेखि एक रिकभरी एडिक्ट यहाँ भनौँ, अब कति वर्ष भयो?
मेरो रिकभरिङ भनेको डिसेम्बर 21 जस्तै अहिले अब जनवरी फेब्रुअरी लागिसक्यो होइन अहिले, भनेपछि डिसेम्बर 21मा
हो, जनवरी फेब्रुअरी लागेको छैन, लाग्नु लाग्यो
कति हो
जनवरी 18
जनवरी 18 भनेपछि अब यो आउने जनवरी 21मा चाहिँ मेरो 14 वर्ष 1 महिना क्लिन हुन्छ क्या।
हो। यही विषयमा चाहिँ हामीले मिडिया
14 वर्ष होइन, 14 वर्ष कम्प्लिट, 14 वर्ष कम्प्लिट गरेर 1 महिनाको रनिङ भनेपछि 15 वर्षको रनिङमा म अहिले Clean time.
रनिङ टोटल्ली क्लिन। यो म्यासेज चाहिँ मैले यहाँदेखि छोड्न किन मन पर्यो भने अहिले हाम्रो देशमा हाम्रो समाजमा धेरै जस्तो भाइ बहिनीहरू चाहिँ कुलतमा फसेको छ, अभियसली फसेको छ।
एक्ज्याक्टली.
हामी त्यसको लागि जस्तै तपाईँ पनि काम गर्नुहुन्छ, म पनि काम गर्छु, व्यक्तिगत हिसाबले या संस्थागत हिसाबले हामी आफ्नो तरिकाले त काम गरिरहेछौँ होइन। यहाँदेखि मौनता क्षेत्रमा आएर त्यो एउटा मिठो सन्देश एडिक्सनमा फस्दै गरेको भाइ बहिनीहरूलाई यहाँदेखि अलिकति छोडिदिनुहोस् त ल।
मौनताले मेडिटेसन भनौँ अङ्ग्रेजीमा, मौनता नेपालीमा, मौनताले के गराउँछ भने ध्यान भनौँ न, एक्ज्याक्टली मौनता नभनौँ, ध्यान गर्दाखेरि यहाँ आएर मौनता ठाउँमा आएर ध्यानै गर्ने हो।
हो हो
यो बुद्धको एक्ज्याक्टली स्ट्याच्यु छ है, ध्यानै गर्ने हो यहाँ आएर होइन।
हो हो,
यहाँ आएर ध्यान गर्दा चाहिँ धेरै कुराहरू मनमा लागेको, उत्पन्न भएको कुराहरू आफूले आफूलाई सोध्ने, क्वेसन सोध्ने, यो कुराहरू गर्दाखेरि म के, म को र म के गर्दैछु र म कहाँ पुग्दैछु भन्ने कुरा चाहिँ आफूमा सेल्फ सर्चिङको कुरा चाहिँ थ्रु मेडिटेसन ध्यान गर्दाखेरि यो सेल्फ सर्चिङको कुराहरू चाहिँ राम्रो विषय हो।
एकैछिन ल। सेल्फ सर्चिङ नै सबैभन्दा राम्रो विषय हो नि।
यही हो मेरो म्यासेज चाहिँ। सेल्फ सर्चिङ गर्ने अवसर पाउँछन् यी भाइहरू जसले चाहिँ एकचोटि कोसिस गर्यो भने, असम्भव भन्ने छैन, गाह्रो हुन्छ, तर कोसिस गर्यो भने एउटा मेडिटेसनले सेल्फ सर्चिङको कुराहरू आउँछ।
यो 14
सेल्फ सर्चिङ गर्दाखेरि के आउँछ भने आफूमा सबै छर्लङ्ग देखिन्छ। आफू जसरी अनुहार ऐनामा हेरिन्छ नि, फिजिकल मात्रै देखिन्छ, तर ध्यान गर्दा चाहिँ फिजिकल मात्रै नदेखेर स्पिरिचुअलदेखि लिएर आफूमा पतन भएको कुराहरूदेखि लिएर राम्रो कुरा पनि देखिन्छ, नराम्रो कुरा पनि देखिन्छ।
हो हो।
त्यो ध्यान गर्ने तरिका आफ्नो आफ्नो तरिका हो, तर मैले चाहिँ ध्यान गर्दा आफूलाई नै सर्च गर्ने खोज्छु।
अब अलिकति भाइ बहिनीहरूको लागि होइन, हामीले यो बोल्नै पर्ने विषय र बोल्नु पनि पर्छ। भाइ बहिनीहरूको लागि यो 14 वर्षको यो क्लिन डेट, यो रिकभरी टाइम कसरी बित्यो सुरुवातीदेखि अहिलेसम्म संक्षेपमा 2 मिनटमा भन्नुपर्दाखेरि अलिकति।
रिकभरिङ इजी छैन। रिकभरिङ भन्नु भने एकदमै डिफिकल्ट, किनभने एउटा केमिकल डिपेन्डेन्ट पर्सन भइसकेपछि है, केमिकल डिपेन्डेन्सी भएपछि उठ्नु बित्तिकै पनि त्यही चाहिने हुन्छ होइन, त्यो नखाई शरीरले काम नगर्ने होइन, केमिकल डिपेन्डेन्ट भनौँ न।
हो,
अब दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई म केमिकल डिपेन्डेन्सी पर्सन भनेर स्पेसली यसरी भन्न चाहन्छु है।
डिपेन्डेन्सी नै
अनि यो जो केमिकल डिपेन्डेन्सी छ नि, उनीहरू एउटा रोगी, एउटा काइन्ड अफ एउटा डिजिज होल्डर है, डिजिज होल्डर पर्सन हो। यिनीहरूलाई मेरो सर्ट एक्सपिरियन्स है, छोटोमा भन्छु है, अब 14 years is not a joke, recovery is not a bed of roses है।
हो
रिकभरी इजी छैन। रिकभरी या रिकभरीमा आएपछि यो गर्छु त्यो गर्छु भन्ने कहिले कदापि हुँदैन है। रिकभरी पनि एकदम फ्रस्ट्रेटिङ हुन्छ, किनभने रिकभरी हरेक च्यालेन्जेस हुन्छ। त्यतिखेर आफूलाई फिल हुन्छ कि जब म नसा खानु छोडेँ भनेपछि सबै कुरादेखि आउँछ। सुरु सुरु अर्ली फेज लाइक 1 महिना 2 महिना क्लिन टाइममा त्यतिखेर चाहिँ बहुत प्यारो पनि पाइन्छ फ्यामिलीदेखि है, मेरो छोराले खायो, मेरो भाइले खानु छोड्यो है, अब राम्रो भयो, एकदम माया दया संस्कार सबै पाइन्छ है।
हो हो
त त्योलाई चाहिँ हामीले कसरी लिने भन्ने कुरा हुन्छ। त्यो फेज सुरुको अर्ली फेज त्यस्तो हुन्छ, तर एज मोर तपाईँको रिकभरी बढ्दै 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 जान्छ, 1 वर्ष 2 वर्ष नसारहित रहनुहुन्छ, अनि रिकभरी त भयो, ड्रग अल्कोहल त छोड्यो, त्यस पछाडि के त? यही कुरामा त रिकभरी, फाइनेन्सियलको कुराहरू आयो है, अनि रिलेसनसिप बिल्डअपको कुराहरू आयो, यो कुरा चाहिँ छ कि छैन?
हो,
हिजो पतन बनाएको एटिट्युड बानी बेहोरा परिवर्तन भएको छ कि छैन, यो कुरामा रिकभरी हुँदैछ कि छैन भन्ने कुराहरू पनि आउँछ।
एटिट्युड परिवर्तनको कुराहरू होइन।
त्योमा च्यालेन्जेस सबै धेरै हुन्छ, त्यो कुराहरू हुन्छ, बानी बेहोराहरू परिवर्तन बिस्तारै हुन्छ होइन। तर फाइनेन्सियलको कुरामा एकदमै प्रब्लम हुन्छ, किनभने फाइनेन्सियलमा जब तिम्रो क्लिन टाइम हुँदै गयो कि नसा मात्रै छोडेर हुन्छ त, फाइनेन्सियल चाहिँ रिकभर गर्नु परेन, त्यत्रो लसेस गरेको होइन।
हो,
अनि रिलेसनसिप बिल्डअप सबैभन्दा गाह्रो, ट्रस्ट पाउनु गाह्रो, किनभने त्यो ट्रस्ट, त्यो खालको ट्रस्ट लेभलै पाउँदैन, किनभने भताभुङ्ग बनाएको हुन्छ जुन नसा खाने समयमा, नसा खाइरहेको समयमा।
हो
अनि त्यो समयलाई रिकभर गर्नु सबैभन्दा गाह्रो। अनि सबैभन्दा वर्कआउट गर्नुपर्ने कुरा चाहिँ एनी how clean चाहिँ बस्नुपर्छ होइन। सबैभन्दा most important go to meetings होइन, एनी प्रोग्राम्स अनि फेलोसिपिङ, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यो चिजहरूले चाहिँ क्लिन राख्नुमा मद्दत गर्छ। अनि आफूमा एकदमै काम गर्ने, जसले साथसाथै प्रार्थना र ध्यान चाहिँ सबैभन्दा लाइफको इम्पोर्टेन्ट पार्ट हो।
हो,
मैले चाहिँ लगभग लगभग बिर्सिसकेको थिएँ होइन।
त्यो हामी जुनसुकै ठाउँमा गएर पनि गर्न सक्छौँ होइन।
जहीँ गएर यो यहाँ आएर यो बुद्धको स्ट्याचु अगाडि आएर गर्नुपर्छ, मन्दिरको अगाडि, चर्चको अगाडि गर्नुपर्छ भन्ने छैन। तिमी ओछ्यानमा उठ, ओछ्यानमा शान्त बन, ढोका थुन, मजाले मेडिटेट गर्नु सक्छौ। जहीँ बसेर मेडिटेट गर्नु सकिन्छ।
जस्तै एउटा चाहिँ एडिक्सनमा फसेर यसरी 14.5 वर्षसम्म क्लिन बसेको एउटा अभियन्ता भएको हिसाबले अब त होइन, र अहिले चाहिँ आफूले आफूलाई एडिक्ट भन्न कति सहज हुन्छ? आफूले आफूलाई भन्नु पर्दाखेरि म्यासेजको रूपमा छोड्दा चाहिँ जस्तै तपाईँ चाहिँ स्टिल एडिक्ट हो या होइन?
म स्टिल एडिक्ट त होइन, म रिकभरिङ एडिक्ट चाहिँ भनेर भन्न सक्छु। अब हिजोको पास्ट लाइफमा नसामा रुमलिएर हिँड्दा पनि आजको दिन क्लिन भएर हिँड्दाखेरि एउटा रिकभरिङ एडिक्ट भन्नुलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन। तर स्टिल सोसाइटीमा चाहिँ के क्लियर भिजन छ भने सोसाइटीमा चाहिँ अब हिजो खाएर हिँडेको पो अरे, छिची दूर दूर गर्ने एउटा म्यासेज चाहिँ छ उनीहरूमा।
हो हो
सायद त्यो के छ भने हाम्रो नेपालको कन्टेक्समा हेर्नुपर्दा एउटा एडिक्टलाई हेर्ने, एउटा रिकभरिङ एडिक्टलाई हेर्ने पनि उही पहिला त यो त त्यस्तो पो त, त्यो त्यस्तो बिग्रेर हिँडेको, बौलाएर हिँडेको त्यो छ। एउटा समाजले देख्ने बौलाहा, कानुनले देख्ने अपराधी होइन, एउटा फ्यामिलीले बिग्रेको नालायक छोरा, यो समाजले दाजुभाइ परिवारले देख्ने यो।
हो,
तर ऊ त डिजिज होल्डर भनेर त यो भनौँ न हाम्रो नेपालमा डिजिज होल्डर भनेर त यो खालको शिक्षा त कुनै पनि न त प्रशासनलाई थाहा छ, न त परिवारलाई थाहा छ, न त समाजलाई थाहा छ।
WHO एडिक्सन भनेको चाहिँ डिजिज हो भन्ने चाहिँ
एडिक्सन भनेको एउटा डिजिज हो भनेर चाहिँ डब्लुएचओले 1952 कतितिर नै उसलाई एकदम प्रुभ गरेर यो चाहिँ डिजिज हो भनिसकेको छ है।
हो गरेर
अनि त्यसकारण के क्लियर छ भने समाजलाई पनि एउटा म्यासेज, एउटा ओभर होल नेपाललाई म्यासेज के छ भने अब त बिस्तारै बिस्तारै कति शिक्षित परिवारहरूले त बुझ्नु थाले, कति प्रशासनमा त अहिले नार्कोटिकको अहिले त अब पढाइ नै हुन्छ है।
हो
अब अहिले बिस्तारै अलिअलि शिक्षित हुन थाले, पहिला थिएन, एउटा अहिले चाहिँ खुलेर भन्नु सकिन्छ।
हो थिएन।
किनभने अहिले चाहिँ बिइङ एन एडिक्ट पहिला होइन, अहिले रिकभरिङ त्यस्तो समाजमा फेस गर्नु गाह्रो चाहिँ पर्दैन, किनभने म एउटा एडिक्ट हो भनेर एउटा गर्वसाथ भन्नु सकिन्छ।
किनभने समाजको लागि कुनै व्यक्तिको लागि अब चाहिँ राम्रो काम गर्दै पनि हिँडिराख्नु भएको छ।
एक्सेप्टेन्स
अन्तिममा जाँदा जाँदै तपाईँ मौनता पार्कमा आउनु भएको छ, जुन धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको छ।
एउटा रियालिटी।
यो पार्क कति महत्त्वपूर्ण लाग्यो र यहाँ आइरहँदाखेरि कस्तो किसिमको मनभित्र फिलिङ्स भयो, जाँदा जाँदै भनिदिनुहोस् न।
पार्क एकदमै महत्त्वपूर्ण छ, संस्कृति बोकेको छ यसले होइन। यो श्रमले बनेको पार्क भए पनि यसमा चाहिँ बहुत हाम्रो संस्कृति लुकेको छ होइन, एक खालको पिस। यो हेर्दा यस्तो डाँडामा पनि त्यति मजाले गरेको होइन, त्यही माथि यहाँ मौनता गर्ने ठाउँ जसलाई चाहिँ एकदम पिस चाहिन्छ, यहाँ आएर ध्यान गर्नु सकिँदो रहेछ होइन। आफूलाई पिस चाहियो भने यहाँ आएर ध्यान गर्ने। ओभरअल यो सबै कुरा राम्रो छ। ध्यान गरेर राम्रै भएको थियो है। ध्यान गर्दा गर्दै सुरुमा फोकस गर्नु गाह्रो भएको हुँदा पनि बिचमा एक खालको त्यो भाइब आयो क्या, बुद्ध भगवान्को छेउमा एउटा फाउन्टेन भनौँ न, पानीको आवाज, त्यो पानी सल्ल ल ल ल ल गर्दै गरेको है, चराचुरुङ्गी च्याउ च्याउ होइन, त्यो जङ्गलको एउटा डिफ्रेन्ट लेभलको एकदमै त्यो कुराले एकदमै नेक्स्ट लेभल पुऱ्याएको थियो। अनि त्यो कुरामा आफूलाई त्यो ध्यान गर्नु पनि एकदमै सजिलो भएको थियो क्या, पुरै सजिलो, एकदमै राम्रो भएको थियो ध्यान गर्नु पनि।
पुरै
त्यसले धेरै कुरा मद्दत पुऱ्याएको थियो, अर्कै ठाउँमा पुऱ्याएको थियो क्या, अर्कै ठाउँ अर्कै संसारमा पुगेँ कि भन्ने खालको ध्यानले चाहिँ त्यो ठाउँमा पुऱ्याउँदो रहेछ क्या हामीलाई। ध्यानले चाहिँ सधैँ बनाउँछ भन्छ नि, हो रहेछ क्या त्यो कुरामा चाहिँ।
छिर्दाखेरि कस्तो मनभरि दिमागभरि अर्कै कुरा थियो, भित्र
अरू कुराहरू भित्र गएपछि अलिकति त्यो कुराहरू नै सबै कुरा दिमाग छिर्दाखेरि दिमागमा फ्रस्ट्रेसन, दिमागमा अरू कुराहरू, एन्जाइटी टाइपको कुराहरू आउनु खोजिरहेको थियो। अब तनावग्रस्त होइन, अनि एउटा लाइफमा अब धेरै प्रगति गर्नु नसकेको होइन, अप्स एन्ड डाउन रिकभरीमा आएको पनि लङ टाइम भइसकेको, अनि ध्यान गर्नु सकिन्छ कि सकिँदैन होइन भन्ने खालको एउटा खालको आइरहेको थियो।
हो अप्स एन्ड डाउन भइहाल्छ,
तर ध्यान गर्नु पनि इजी चाहिँ भइदियो कि यहाँको माहौल, यहाँको वातावरण, त्यही कुरा चाहिँ वा एकदमै दामी।
जस्ट वाउ वाउ होइन।
मेयर हर्क साम्पाङज्यूको विषयमा के भन्न चाहनुहुन्छ अलिकति?
मेयर हर्क साम्पाङ भनेको उहाँ लिभिङ लेजेन्ड हो। उहाँ चाहिँ अहिलेको लागि भइ भइ पनि एउटा लेजेन्डरी पाइसक्नु भएको उहाँ।
वाउ, लिभिङ लेजेन्ड है। ल धन्यवाद छ हजुरको प्रतिक्रिया लागि।
Thank you,
आदरणीय दर्शक महानुभावहरू, यसरी उहाँले धेरै कुरा भनिसक्नु भएको छ।
धन्यवाद।
यो पक्कै पनि दुर्व्यसनमा फस्दै गरेको भाइ बहिनीहरूको निमित्त अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने यहाँदेखि एउटा म्यासेज छोड्नु भएको छ। तपाईँहरूलाई उहाँको विचार कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिनु नभुल्नुहोला भन्दै म पनि तपाईँहरूसँग मौनता क्षेत्रबाट बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।